नमस्कार, डायमन्ड टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई आज हामी विशेष कुराकानीमा छौँ, विशेष कुराकानी गर्नेछौँ। आज हाम्रो यस कार्यक्रममा तपाईँले देखिसक्नु भएको छ, फ्रेममा आइसक्नु भएको छ सबिन घिमिरेजी। हजुरलाई स्वागत छ।
नमस्कार सर, एकदम आरामै।
आरामै हुनुहुन्छ नि? अनि अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले खासै त्यस्तो व्यस्त त केही पनि छैन, देशको स्थिति हेरेर एकदम चिन्तामा छु, व्यस्त भन्दा पनि।
अनि तपाईँ अब व्यस्त पनि हुनुहुन्छ, देशको चिन्ता पनि धेरै गर्नुहुन्छ, तपाईँ युवा हुनुहुन्छ होइन? देशले के चाहिरहेको जस्तो लाग्छ तपाईँलाई?
शान्ति।
शान्ति। शान्ति के गर्दा आउँछ?
शान्ति अब के गर्दा आउँछ भन्नु, शान्ति के गर्दा आउँछ त्यही चाहिँ खोज्नुपर्ने भएको छ नि।
अब तपाईँहरूले देख्नु भएको छ, हामीले देखिरहेछौँ, आज देशमा राजनीतिक अवस्था एकदम तरल अवस्था छ। यो राजनीतिक कारणले गर्दा देशमा एकदम हरेक कुराहरू भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ यो बिचमा?
यो अब कस्तो लाग्छ भन्दा पनि अब हामीले भोगिरहेको होइन, गरिरहेको हेरौँ न, आजभन्दा 15 वर्ष 20 वर्ष अगाडिको देशको स्थिति र अहिलेको स्थिति, अब फेरि पहिलाकै जमाना आइसक्यो क्या। जस्तो पहिलाको जमानामा चाहिँ सामान दिएर सामान लिने, अहिले अब त्यही भइसक्यो, किनभने देशमा क्राइसिस चलिसक्यो।
हजुर, यो हुनुको कारण, मेन कारण के हो?
मेन हुनु कारण त अब करप्सन।
करप्सन। यो कसरी हट्न सक्छ? के गर्दा हट्छ यो
यो हट्नका लागि त अब कोही एउटा हाम्रो जंगबहादुर नै चाहिन्छ,
जंग बहादुर? अब कस्तो खालको जंग बहादुर चाहिँ यो नेपालमा आवश्यक छ?
जंगबहादुर जस्तै जङ्गबहादुरको आवश्यक छ क्या।
को आउनुपर्छ त अब जङ्गबहादुरको रूपमा यहाँ?
अब आउनका लागि अब अहिलेसम्म अब कहाँ हुनुहुन्छ अब देखिएको छैन होइन।
हजुर,
अब आएपछि चाहिँ अब जंगबहादुर नै आउनुपर्छ क्या।
अब तपाईँलाई थाहा छ, तपाईँ हामीले देखिरहेछौँ, यी बुढाहरूले राजनीति गरेका छन्, एमाले काङ्ग्रेस माओवादी भनेका छन् होइन, सबै कुरा छ।
हजुर।
आज ती व्यक्तिहरूले नै लगभग राजनीति गरिरहेछ। अब तपाईँको काङ्ग्रेस, माओवादी, एमाले र अहिले आएका अन्य दलमा तपाईँले के भिन्नता पाउनुभयो?
अब दल पार्टी भन्ने त सबै लगभग लगभग उस्तै हो क्या, यो एउटा एजेन्डा मात्रै ल्याउने हो फरक फरकका होइन।
आयो, फोन हेर्छु म यहाँ इन्टरभ्यू दिइरहनु भएको छ।
अब कसैले रोड बनाइदिन्छु, कसैले मेलम्ची पानी ल्याइदिन्छु, कसैले ट्रेन ल्याइदिन्छु, कसैले जहाज कुदाइदिन्छु, त्यो एउटा एजेन्डा मात्रै फरक हुने हुन्, नत्र मान्छे सबै एउटै हुन्। उनीहरूको सबै इन्टेन्सन नै एउटै छ क्या, कि सत्तामा पुगिसकेपछि करप्सन नै गर्ने।
अब के प्रचण्डले देश बनाउला? देश बन्छ प्रचण्डको हातमा?
भत्काउने मान्छेले कसरी देश बनाउँछ?
त्यसो भए काङ्ग्रेसको हातमा गयो भने देश बन्छ?
पहिल्यै गयो हो त,
अब तपाईँ को आउनुपर्छ त? के केपी शर्मा ओली?
उहाँ पनि आइसक्नु भएको थियो
अब तपाईँलाई कसको विश्वास छ त अब त्यसो हो भने?
राजाको।
राजा चाहिँ आउनै पर्छ। राजा आउँदा के के फाइदा हुन्छ त?
राजा आउँदा यस्तो हुन्छ, अब एउटा घर, हाम्रो घर सम्झ्यौँ, घरमा चाहिँ भाडामा बस्ने मान्छे र घर धनी, त्यो घरको कसले धेरै केयर गर्छ र कसले धेरै माया लाग्छ त होइन। भाडामा बस्ने भनेका त नेता हुन् होइन, अब घर धनी को त भन्दा राजा।
हजुर हजुर हजुर
किनभने पृथ्वीनारायण शाहदेखि नै देश त एकीकरण भएर त राजाको हातमा आयो हो नि त, राजाले चाहिँ आफ्नो देश भनेर चलाइरहेको हो नि त, उनीहरूलाई त देशको माया हुन्छ।
हजुर
आजसम्म कुनै चिज पनि राजा हुँदाखेरि अब महेन्द्र राजमार्ग महेन्द्र राजाद्वारा बनाएको, त्रिभुवन विमानस्थल राजाले नै बनाएर होइन।
आएछ आएछ। हजुर, 2000 होइन?
हजुर।
अब कुन चाहिँ मन्त्रीले बनाएको चाहिँ एउटा देखाउनुहोस् न त मलाई।
होइन, यहाँ त भनिन्छ हामीले यति प्रगति गरेका छौँ, हाम्रो अब हामी सरकारमा आयौँ, हामीले गणतन्त्र ल्यायौँ, हरेक कुरा गरेका छौँ, देश विकास भयो भन्ने छ। अब माओवादीले यत्रो क्रान्ति गरेका छ। तपाईँलाई के भन्नुहुन्छ यो विषयमा?
क्रान्ति, यसलाई म त क्रान्ति भन्दिनँ सर, अब तपाईँले भन्नुहुन्छ भने म त यो त आतङ्कवादी भन्छु।
के भन्नुहुन्छ? आतङ्कवाद। त्यसो भए आतङ्कवादीले एउटा राज्य गरेको ठाउँमा, एउटा मन्त्री खाइरहेको ठाउँमा किन तपाईँ चाहिँ बोल्न सक्नुहुन्न त?
मैले बोलेर के हुने र?
बोल्नु पर्यो नि त युवा भएर।
एकजनाले बोलेर के हुने र? बोल्न त अब बोलिन्छ नि, गोली ठोक्दैन नि त।
आतङ्कवादीले त देश चलाउन पाउँदैन, त्यसो भए देशको प्रधानमन्त्री हुन पाउँदैन।
अब बोल्यो भने गोली ठोक्दैन नि त। प्रधानमन्त्री अब बनिसकेको छैन, हामीले पाउँदैन भनेर पनि हुँदैन, हामीभन्दा पहुँच ठुला छौँ। तर म जस्तो बोली हरेक युवा, हरेक देशको, हरेक नागरिकको एक स्वरमा भयो भने त्यो एउटा चाहिँ विद्रोह हुनसक्छ, या त त्यसलाई चाहिँ केही गर्न सकिन्छ नि त।
अनि यो सङ्घीय राज्य होइन, यो जातीय राज्यहरूदेखि लिएर हरेक कुराहरू छ नेपालमा, के यो सम्भव छ?
हजुर
राम्रो छ?
छैन, त्यो त एउटा झन् तपाईँको देशको चाहिँ एउटा फुट हो।
त्यसो भए त होइन नि, पृथ्वीनारायण शाहले यत्रो एकीकरण गर्नुपर्ने, हिजो 22 24 राज्य ठिक थियो, आज आएर त्यो विखण्डन भइरहेछ।
हो,
यसलाई तपाईँ के भन्नुहुन्छ?
त्यही भन्दैछु म।
प्रदेश चाहिन्छ नेपालमा? प्रदेश हुनुपर्छ?
प्रदेश चाहिँदै चाहिँदैन क्या। प्रदेश चाहिने भएदेखि पृथ्वीनारायण शाहले त्यो बेलामा एकीकरण गरेर चाहिँ सिङ्गो देश बनाएको किन त होइन? प्रदेश किन चाहिन्छ भन्दाखेरि प्रदेश बनाउँदाखेरि चाहिँ मन्त्रीहरूलाई चाहिँ अब जो पार्टीकालाई चाहिँ के छ भने तँलाई यो प्रदेशको म मेयर बनाइदिन्छु, वडा अध्यक्ष बनाइदिन्छु, उनीहरूलाई धेरैजना चाहिएको छ नि त, त्यो भएर प्रदेश बनायो क्या। देश नेपाल एउटा सिङ्गो देश गनिन्छ क्या
अब यसको अभिभारा कसले लिने त? कसको?
जनताले।
जनता।
जनता आउँदैमा हुन्छ त? पहिला पनि जनता आएका थिए नि त, जनता उर्लेको थियो। मानव हिजो राजतन्त्र फाल्नको लागि जनता उर्लेर रोडमा आएका थिए, चमत्कार गरेका थिए।
अब त्यो बेलामा होइन, त्यो बेलामा पनि अब राजतन्त्रमा
त्यतिखेर तपाईँ पनि आन्दोलन गर्न उफ्रिने तपाईँ पनि हो एक, भनिदिनुहोस्। अब
उफ्रियो होला, त्यो यस्तो हुन्छ।
तपाईँ राजतन्त्र फाल्नुपर्छ भने तपाईँ पनि हो एक, ल भनिदिनुहोस्।
कहिलेकाहीँ के हुन्छ भने त्यो गीत
तपाईँ लाग्नु भएको भएन हिजो राजा फाल्नुपर्छ भन्ने, तपाईँ पनि एक हो।
हो,
आज तपाईँ राजा सपोर्ट गर्दै हुनुहुन्छ, राजा चाहिन्छ भन्नुहुन्छ, कारण के हो? के राजाले तपाईँलाई के गरे?
कारण होइन, गर्न कसैलाई केही गरेकै छैन, न मलाई प्रचण्डले केही गरेका छन्, न मलाई राजाले केही गरेका छन्, न कसैले केही गरेको छ। तर के हुन्छ भने कसैको टाइम त हेर्नु पऱ्यो नि त। हिजो राजा सत्ता हुँदाखेरि राजाहरूको हेरियो, बाध्योभन्दा अझ स्विजरल्यान्ड हुन्छ भन्ने थियो नि त, होइन?
स्विजरल्यान्ड भयो, त्यसरी बनाउनु भयो, राजा फाल्दा स्विजरल्यान्ड भयो, त्यही भएर उफ्रिनु भयो, सडकमा गणतन्त्र ल्याउनु भयो, होइन?
होइन होइन, स्विजरल्यान्ड हुन्छ भनेर स्विजरल्यान्ड भयो त।
गणतन्त्र आयो,
म त्यो बेला त म अब गणतन्त्र त्यो बेलाको आन्दोलनमा म सानै थिएँ होइन,
सपोर्ट त गरे होला नि माओवादी भनेर।
होइन सपोर्ट त कहाँ गर्नु, त्यो सपोर्ट गर्ने टाइमै थिएन त्यतिखेर, हामी पढिरहेका थियौँ, सानै नै थियौँ। अब 2058 सालमा राजा वीरेन्द्र चाहिँ स्वर्गवास हुँदाखेरि म जम्मा 10 वर्षको थिएँ। के 10 वर्षको मान्छे के आन्दोलन गर्छ त?
10 वर्ष
गर्दैन नि त। अहिले बुझियो नि त।
पछि राजा फाल्ने बेला, गणतन्त्र ल्याउने बेला त त्यो
त्यतिखेर मैले कति नै थिएन, 15-16 वर्षको हामी स्कुल पढिरहेको थियौँ त्यो बेला, पनि केही बुझिँदैन।
हिजो 14-15 वर्षभन्दा हतियार बोकेर
त्यस्तो हतियार बोकेर हिँडिएन।
समर्थन चाहिँ गर्नुभयो माओवादीलाई।
समर्थन पनि के गर्ने र, समर्थन माओवादी भनेकै के हो भन्ने कुरै थाहा थिएन हामीलाई, होइन? माओवादी भनेको माओवादी कस्ता हुन्छन् भन्ने खालको हेर्न पाए हुन्थ्यो भन्ने खालको टाइपको थियो।
अब अहिले आएर तपाईँ राजासँग नजिक नजिक हुनुहुन्छ अरे। अब फेरि भन्नुपर्दा अब राजा चाहिँ अलिक सल्म लागेको स्थिति छ अरे, चल्म लागेको स्थिति छ अरे, अब राजा आउँछन् भन्ने छ। अब राजा कसरी आउँछन् त यो देशमा?
यस्तो हुन्छ, राजा अब राजा आउँदाखेरि ज्ञानेन्द्र वीरविक्रम शाहदेव आउँदाखेरि चाहिँ होइन, अब के हुन्छ भन्दा पहिला हामी बडा महाराज भनेर चाहिँ पृथ्वीनारायण शाहलाई मान्छौँ नि, अबका भावी पिँढीहरूले ज्ञानेन्द्र शाहलाई मान्नुपर्छ।
ज्ञान शाह कसरी मान्ने, किन रूपमा मान्ने? ज्ञानेन्द्र शाहले के चाहिँ गर्छन् अब?
हिजो के गर्छन् भन्दा पनि के गर्नुहुन्छ भन्नुपर्छ है। पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेर चाहिँ देशलाई एकीकरण गरेर एउटा बनाउनु भएको थियो, उहाँको योगदान होइन।
हजुर।
त्यसमा हामीलाई फाइदा त थियो या थिएन हामीले एनालाइसिस गर्ने हो नि त। अबको यो क्राइसिसमा यो देश यस्तो भइरहेछ, श्रीलङ्का जस्तो भइरहेछ, नेताहरूले लुटेका छन्, हरेक चिज उ गरेका छन्, एमसिसी पास भएको छ, अर्को देश लान आँटेछ, यो बचाउनलाई
त्यसो भए तपाईँहरू किन बोल्नुहुन्न त? किन बोल्नुहुन्न? किन सडकमा आउनुहुन्न त?
सडकमा अब आउनका लागि एउटा टाइम हुन्छ क्या, टाइमभन्दा अगाडि र कुनै चिज पनि टाइमभन्दा अगाडि केही पनि त्यसको पनि टाइम आउँछ नि त।
अनि अब त्यो सँगसँगै तपाईँ अब दुर्गा प्रसाईले एउटा अभियान चलाउनु भएको छ, राजा ल्याउँछु, राजा फर्काउनुपर्छ, म एक दिन उसमा नारायणटीमा लगेर राजा बनाएरै छोड्छु, कि यो सम्भव छ?
सम्भव किन छैन? हिजो फ्याँक्न सम्भव थियो त, फ्याले त, अब ल्याउन पनि सम्भव छ।
के दुर्गा प्रसाई एकजनाले कराएर देशमा राजा आउँछन्?
एउटा यस्तो हुन्छ, सलाइको काठी पनि सानो हुन्छ, एउटा जङ्गलमा आगो लाग्न त्यस सलाइको सानो काठीले नै ठुलो जङ्गलको आगो लाग्छ। त्यो एउटा सल्काउने माध्यम मात्रै सलाइको काठी हो क्या।
अहिलेसम्म सल्काउने काम के गर्नुभयो त तपाईँहरूले?
सल्काउने काम त अहिलेसम्म मान्छेहरूले चाहिँ जति नै आन्दोलन गरे पनि राजा आउनुपर्छ भन्ने थिएन। अब धेरै जनताहरूलाई चाहिँ तपाईँको 95% जनताहरूले चाहिँ राजाकै माग छ क्या, चाहे ज्ञानेन्द्र सरकार चाहे हृदयेन्द्र, जो भए पनि राजा आउनुपर्छ भन्ने।
अब दुर्गा प्रसाईले एउटा अभियान चलाउँदा, एउटा उ गर्दा के राजा आउँछन्?
हिजो 10 जना माओवादीहरूले चाहिँ के अरे आन्दोलन गरेर सडकमा निस्किँदाखेरि हजारौँ लाखौँ जनता आएर चाहिँ काठमाडौँमा बसेन नि त राजा फ्याँक्नका लागि, तिनै जनता आएर हाल्नुपर्छ नि। तपाईँ अवश्यले आउँछन् नि, किन आउँदैन, अवश्यले आउँछ।
आउँछन्, जनता आउँछन्। यहाँ माओवादी छन्, काङ्ग्रेस छन्, एमाले छन्, सम्पूर्ण कुराहरू जनता एउटा पार्टी नभएको व्यक्ति र पार्टीमा नबसेको व्यक्ति कोही पनि छैनन्।
हिजो पनि
अब तपाईँको राजाको आन्दोलनमा कसरी ल्याउन सक्नुहुन्छ?
त्यो पार्टी, म यसलाई अलिकति तपाईँको कुरा गर्छु। पार्टी भनेर जसले अब त्यो झोले कार्यकर्ताहरूले चाहिँ मेरो पार्टी भनेर हिँड्छ भने उसले देशको माया गर्छ यदि भने पार्टी सोच्दैन, देश सोच्छ होइन। देश रहे ऊ पनि रहने हो, हामी पनि रहने हो। यदि देशै नरहे के को पार्टी के को कार्यकर्ता?
तपाईँको यो अभियानमा राजा ल्याऊ देश बचाऊ अब हरेक कुराहरू भइरहेको छ होइन।
हजुर हजुर,
अब तपाईँको यो अभियानमा कस्ता कस्ता मान्छे जोडिएका छन्? हिजोकै मान्छे जोडिया हुन्, हिजै माओवादी कालमा हरेक कुरा गर्ने मान्छे नै छन्, के सम्भव छ?
यस्तो जोडिया यस्तो हुन्छ, जोडिया भन्दा पनि होइन,
अब मानिन्छ दुर्गा प्रसाई हिजो बन्दुक बोकेर हिँड्या हो र गणतन्त्र फाल्नको लागि, के अरे राजतन्त्र फाल्नको लागि लागि परेकै हो। अब के दुर्गा प्रसाईले यो देशको लागि राम्रो गर्नुहुन्छ?
अब राम्रो गर्ने नगर्ने भनेको उहाँको अब राम्रो के को लागि हुन्छ र नराम्रो कसले गर्छ, नराम्रो भयो अब उहाँले कसरी कुन एजेन्डा छ त्यो मलाई थाहा भएन। तर मेरो ऊ भनेको चाहिँ राजा आउनु पर्यो, देश बचाउनु पर्यो, यति नै हो।
राजा आउँदा के के फाइदा हुन्छ? अमला गनेर भनिदिनुहोस्, जनतालाई भनिदिनुहोस्।
राजा आउँदा धेरै फाइदा हुन्छ।
राजा आउँदाखेरि तपाईँको देशको माया हुन्छ, मन्त्रीहरूलाई देशको माया छैन। यदि थियो भने के अरे कुनै चिज पनि बेचबिखन हुँदैन थियो। कर्णाली बेचे, महाकाली बेचे, राजाको पालामा कौन सा बेचेको थियो? हामी सानो हुँदा पनि देख्थ्यौँ क्या तपाईँको मेचीको पुलमा।
हो, तपाईँले यसरी बेचे भनिरहँदाखेरि सत्तामा पुर्याउनु त तपाईँ हामी नै होइन, तपाईँले नै पुर्याउनु भयो।
आजसम्म मैले एक भोट हालेको छैन, म त त्यो पापको भागीदार छँदै छैन त।
त्यसो त तपाईँ नेपाली नागरिकै होइन कि तपाईँ इन्डियाबाट आउनुभयो?
किन नागरिक होइन? म बक्कैदा नेपाली नागरिक हुँ।
तपाईँ हेर्दा हेर्दा
देशको सुन, देशको झन्डा जुन दिन बोकिन्छ त्यो दिन राष्ट्रिय झन्डा बोकेर हिँड्ने, कुनै पार्टीको झन्डा बोकेर हिँड्ने होइन।
अब त तपाईँ हेर्दा हेर्दा नै यसो इन्डियन जस्तो देखिन्छ, लुक्स पनि त्यस्तो देखिन्छ कि तपाईँलाई इन्डियाले खटाएको र एजेन्ट त पर्नु भएन?
के भन्नुभएको यस्तो?
के हो यो?
नागरिकता छ, सिटिजनसिप भन्नु।
होइन, यस्तो हो, अब तपाईँले मलाई र भन्न पनि मिल्दैन, इन्डियन सिटिजन पनि भन्न मिल्दैन। I have proof होइन, मसँग एभिडेन्स छ, नेपाली सच्चा नागरिकता होइन, बकाइदा छ।
बकाइदा नेपाली।
तर के हो भन्दाखेरि सत्य कुरा गरेर हिँड्दाखेरि हिजो तपाईँको जसलाई पनि त्यो उ गर्छौँ, तर हामी तपाईँ आफै मुटुमा छातीमा हात राखेर भन्नुहोस् त, तपाईँलाई राजा चाहिएको छ कि मन्त्री चाहिएको छ?
मैले त तपाईँलाई सोधिरहेको छु यो देशमा के गर्दै, तपाईँ भन्नुहोस् त, तपाईँ भन्नुहोस्।
होइन, तपाईँले मलाई सोध्न मिल्छ। तपाईँ चाहिँ नेपालको, सुन्नुहोस्, तपाईँ चाहिँ नेपालको जनता होइन र? तपाईँ नागरिक होइन र?
म त यही चाहन्छु, म यही चाहन्छु, म तपाईँलाई सोध्दैछु, तपाईँले राजा कसरी ल्याउनुहुन्छ?
के पत्रकार चाहिँ आकाशमा बस्छन् र? भोलि यो देश नहुँदा त पत्रकार पनि त कहाँ रहन्छन्?
अब मलाई भनिदिनुहोस्, 1 2 3।
राजा मैले ल्याएर बोकेर राख्ने होइन, हामीले ल्याउने हो, मैले होइन, सम्पूर्ण नेपालीले ल्याउने हो।
राजा आउँदा अब यो देशले के पाउँछ त?
राजा पाउँछ, राजा पाउँछ।
ल भन्नुहोस्, के आज महँगी पाउँछ?
राजाको पालिमा महँगी थियो, सुन्नु सुन्नु, राजाको पालिमा महँगी थियो।
जनता मर्या मरे छन्, भोक भोकै बसेका छन्, महँगी बढिया छ, आज जनताले काम पाएको छैन, विदेशमा जानु परेको छ।
अहिले 60 रुपियाँको पेट्रोल 178 भएको छ भनेपछि राजाको पालामा 60 रुपियाँ थियो त, त्यही पेट्रोल अहिले 178 भयो त।
हो, तपाईँ नै पेट्रोल
हो, महँगी राजाको पालामा थियो कि अहिले भयो त?
हो, यो कुरामा किन चिरफार हुँदैन त?
स्विजरल्यान्ड बनाउँछु, देश विकास गर्छु, गणतन्त्रमा चाहिँ 178 तेल पेट्रोल हाल्ने,
के राजा अनि अब तपाईँको राजा आउँदा महँगी घट्छ?
आउने बित्तिकै ट्वाट्ट घट्ने त के त्यो म्याजिक हो र?
घट्छ?
त्यसलाई त सिस्टम घट्छ नि, किन घट्दैन?
तपाईँको तेलको मूल्य घट्छ? कसरी घट्छ त?
त्यो सम्पूर्ण जहाँ जहाँ चाहिँ करप्सन भएको छ त्यो चिज रोकिँदै जान्छन्।
कसरी रोक्नुहुन्छ भनिदिनुहोस्, कसरी रोक्नुहुन्छ?
सुन्नु, 600 मैले रोक्ने होइन नि त, सिस्टमले रोक्ने हो नि त। मलाई थोडी नि तपाईँले राजा बनाउनु भयो र?
यहाँ अहिले त्यसो भए अहिले नेपालमा सिस्टम छैन, छैन।
छैन। कहाँ छ सिस्टम? मलाई देखाउनु छ सिस्टम एउटा, यहाँ छ सिस्टम भनेर देखाउनुहोस् त।
देशको प्रधानमन्त्री छ, हात लागिरहेछ।
प्रधानमन्त्री हिजो पनि थियो नि, राजा हुँदा पनि प्रधानमन्त्री त थियो त, थिएनन् र?
अब मानौँ एउटा जनताले राज गरेका छ, जनताको छोरा त्यो ठाउँमा पुगेका छन्, देश चलाउने ठाउँमा पुगेका छन्।
जनताले सुन्नु, जनताले राज गरेको छैन, जनताले राज गरेकै छैन। के गणतन्त्रमा ए राजतन्त्रमा चाहिँ तपाईँलाई के जेलमा हालेको थियो?
त्यतिखेर हरेक कुराको स्थिति थियो।
केही थिएन, केही थिएन। त्यो सोच हो, त्यो मान्छेको सोच।
राजतन्त्रले सबै कुरा बिगारो, सबै कुरा
सुन, मान्छेको सोच हो, सोच। त्यतिखेर चाहिँ तपाईँलाई जेलमा थियो र त्यतिखेर पञ्चायती व्यवस्था भन्थ्यो।
त्यहाँ हरेक कुराको व्यवस्था थियो, हरेक कुरा गर्न नपाउने एउटा बाँधीको नियम थियो राजतन्त्रमा। गणतन्त्रले आज जनतालाई बोल्न बाध्य बनाइदिएछ, बोल्न सक्ने स्थिति बनाएको छ।
त्यो त डिसिप्लिन हो नि। सुन, त्यो त डिसिप्लिन हो। सुन, त्यो डिसिप्लिन हो क्या, त्यसलाई त्यो बन्धक भनिँदैन, डिसिप्लिन।
आज जनतालाई बाहिर आउने स्थिति बनाइदिएछ।
आज त्यही डिसिप्लिन नभएर सुन्नु
तपाईँ अब राजा आउँदै राम्रो हुन्छ भनिदिनुहुन्छ?
हुन्छ, अभियसली हुन्छ।
कसरी हुन्छ?
तपाईँको 600 सुन्नु, राजा आइसकेपछि, राजा जसले तपाईँको घरमा तपाईँ आइसकेपछि राम्रो हुन्छ नि, कलर लाउनुहुन्छ नि त।
कसरी हुन्छ भन्नु न।
जो भाडामा बसेका थिए तिनीहरूलाई निकालेपछि कलर लाउनुहुन्न फोहोर चिजलाई
अब तपाईँ अब हिजो फालिसकेको राजतन्त्र आउँछ?
किन आउँदैन?
कसरी आउँछ?
फालेको कसले छ?
कसरी आउँछ? कसरी ल्याउनुहुन्छ भनिदिनुहोस्। 1 2 3
1 2 3 भनेर त्यसरी राजा चटक्क आउने हो।
ल भनिदिनुहोस्।
सब अभियान तपाईँलाई राजाको आवश्यक छ कि छैन?
तपाईँको अभियानमा आज कति सामेल छन् त मान्छेहरू राजा चाहिन्छ भनेर?
अनगिन्ती, अनगिन्ती।
कसरी?
कोही आवाज उठाएर हिँडेका छन्, कोही मनदेखि उठाएर हिँडेका छन्, कोही घरमा बसेर पनि राजा चाहिन्छ भनेका छन्।
भित्र बसेर राजा आउँछन्? राजा ल्याउनु सम्भव?
अन्त समयले ल्याउँछ नि त सडकमा।
के ज्ञानेन्द्रै राजा हुन्छ नि त अब यो देशमा?
अब को राजा हुन्छन् त्यो भएपछि हुन्छ, तर यही राजा भनेर अहिले ठोक्न सकिँदैन।
तपाईँको अभियानको मूल नारा के हो?
देश बचाउने राजा ल्याएर
कसरी बचाउनुहुन्छ देश? राजा ल्याएर, राजा ल्याउँदा सब कुरा बच्छ। त्यसो भए त्यसो किन ल्याउनु भएन त?
बच्छ, किन नबच्नु? तपाईँको घरको चाहिँ तपाईँको मुली मान्छे फादरलाई ल्याउनु भयो भने तपाईँको घर सुरक्षा हुन्छ नि त।
सुन्नु न, मैले भनेको कुरा दिनु न। राजा आउँदा नेपाली जनताले के के पाउँछन् एक एक गरी भनिदिनुहोस्।
राजा आउँदाखेरि देशमा एउटा देशको के हो स्वच्छ नागरिक भनेर उनीहरूले चिन्छन्। विदेशी संस्थाले हेप्न पाउँदैन, होइन? एमसिसी पास हुँदैन, होइन? तेस्रो करप्सन घट्छ। 601 जुन सभासद अहिले सांसद सभासद तिनीहरूको कामै छैन। राजाको पालामा थियो त? थिएन नि त। तिनीहरूको भत्ता हिसाब गर्नु त कति हुन्छ? त्यो भत्ता दिने, सुन, महिनाको त्यो भत्ता दिने एउटा गाउँलाई चाहिँ, एउटा ठाउँलाई चाहिँ विकास गर्ने भने यतिखेरसम्म कहाँ हुन्थ्यो?
तपाईँहरू नै होइन, तपाईँहरू नै होइन यसो गर्ने, तपाईँहरू नै होइन, तपाईँहरू नै होइन।
हामी होइन त, हामी भनौँ न, तपाईँ होइन, तपाईँले चाहिँ भोट हाल्नु भएन र?
कि तपाईँको भोट लिस्ट छैन? कि इन्डियाबाट पत्रकार गएर मलाई सोध्न आउनु भयो र देश नेपालकै होइन र?
तपाईँकै होइन, म पत्रकारबाट बोल्दैछु, भन्नुहोस् तपाईँ।
पत्रकारको चाहिँ के भोट लिस्ट हुन्न र? तपाईँले चाहिँ नेता चुन्ने अधिकार छैन र? राम्रो कुराको तपाईँले त्यो के अरे नारा लाउने, तपाईँ झन् राष्ट्रियको, सुन्नु, राष्ट्रियको चौथो अङ्ग पत्रकार, मभन्दा जिम्मेवारी तपाईँहरू हुनुपर्ने।
ल भन्नुहोस्, ल भन्नुहोस्, ल ल भन्नुहोस्, ल भन्नुहोस्, ल भनिदिनुहोस्, अब जनताको सामु भनिदिनुहोस्, खुल्लेआम भनिदिनुहोस् कि सबिन डलरको पछि लाग्यो के हो त वास्तविक?
के भनिदिनु पर्यो भन्नुहोस् न, खुलेआम भनिदिरहेको छु।
अब
कोही डलर सलर के को डलर, कस्तो डलर?
आन्दोलन गर्न त पैसा चाहिन्छ, त्यत्तिकै आन्दोलन हुँदैन।
राजा के अमेरिका हुन् र? राजा अमेरिका हुन् र डलर दिनलाई?
कि राजाले तपाईँलाई कति दिए?
राजासँग मेरो भेट पनि भएको छैन।
अनि किन राजा राजा भनेर हिँड्नुहुन्छ त?
अनि राजा किन भनिँदैन? तर जो चिजलाई बच्न राम्रो चिज छ
अनि तपाईँ त फेरि अब मैले जानकारी पाए अनुसार तपाईँ त अब दुर्गा प्रसाईको नजिकको एउटा व्यक्ति होइन, त्यहाँबाट परिचालित त होइन तपाईँ?
त्यस्तो होइन।
कस्तो हो त?
कुनै सही कुरा कुनै सही कुराको पछि लाग्नु, हामी जतिको मान्छेले डिसिजन गरेर एनालाइसिस गरेर हिँड्नु, त्यो कसैको पछि लाग्ने होइन क्या सर।
कस्तो कस्तो कस्तो?
यो तपाईँ गलत बोल्नुभयो।
अब राजा आउँदा होइन, अब यी नेताहरूलाई के हुन्छ त?
अब राजा आउँदाखेरि यिनीहरूलाई अप्ठ्यारो पर्छ होला र त यिनीहरूले यसो राजा ल्याउन मानिरहेको छैन त।
अब दुर्गा प्रसाई चाहिँ राजा आएपछि यो देशको प्रधानमन्त्री हुने कि नहुने?
दुर्गा प्रसाई मात्र भन्न मिल्दैन, लाखौँ जनता करोडौँ जनता चाहिँ सडकमा उत्रेछन् कि सबैलाई प्रधानमन्त्री दिनुपर्ने हुन्छ। त्यो देशको प्रेम गरेर हिँड्ने मान्छेलाई कुनै सिटको चाहिँ लालसा हुँदैन।
होइन, मेन
मलाई के थोडी न, मलाई
दुर्गा प्रसाई कस्तो खालको व्यक्ति हो?
त्यो उहाँलाई गएर सोध्नुहोस् न, मलाई उहाँको बारेमा मलाई के थाहा होइन त।
होइन, तपाईँ त नजिक राजावादी राजासँग हुनुहुन्छ, तपाईँले यो दुर्गा प्रसाईको आन्दोलनमा तपाईँले साथ दिइरहनु भएको छ होइन,
होइन, आन्दोलनै भएको छैन, कहाँबाट साथ दिनु?
त्यत्रो ऊ भइरहेछ, सभाहरू भइरहेछ,
त्यो चाहिँ मभन्दा पनि धेरै मेरो अग्रज मित्र वीरेन्द्र उदासजीले भन्नुहुन्छ यस विषयमा।
को हुनुहुन्छ तपाईँ?
बस्नुहोस्।
वीरेन्द्रजी पनि यहाँ हुनुहुन्छ, ल आउनुहोस्, ल त्यसो भए भन्नुहोस्।
हजुर ल दाइ बस्नुहोस्। मेरो चाहिँ मभन्दा पनि उहाँ अग्रज हो, उहाँले भन्नु
ल वीरेन्द्रजी के छ त अब तपाईँ अब राजावादी हुनुहुन्छ, राजा आउने?
राजावादी होइन, हामी चाहिँ राष्ट्रवादी नै हौँ,
राष्ट्रियवादी,
राष्ट्रवादी, ए
राजावादी होइन।
राष्ट्रियवादी
यो देशको यो जसले यो देशको माया गर्छ, प्रेम गर्छ अत्याधिक रूपले, अब राष्ट्रवादी हो, राजावादी होइन।
राष्ट्रवादी, राष्ट्र। अनि यो देशमा के तपाईँको भनाइमा के राजा आउनुपर्छ त? के छ वीरेन्द्रजी?
बाउ बिनाको छोरा भइयो क्या यहाँ। अब बाउ बिनाको छोराहरू कस्तो हुन्छन्
कस्तो हुन्छ भनिदिनु त, अब भनिदिनुहोस्, बताइदिनुहोस्, बाउ बिना छोरो कस्तो हुन्छ?
भन्नुहोस् न? गच्छाडा हुन्छन् क्या, नेतृत्व भयो भने गच्छाडा हुन्छन्, गति छाडा भनिन्छ क्या यस्तोलाई क्या, जे बनायो त्यही गर्छन्।
अनि हिजो त तपाईँले नै यो सरकारमा भोट त हाल्नुभयो होला तपाईँले पनि।
भोट त हालियो नि, भोट हाल्दाखेरि त
अनि यो देशमा प्रचण्डले प्रधानमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा के यो देश राम्रो हुन्छ?
होइन। यहाँ प्रचण्डमा दोष नदिउँ न, यहाँ प्रचण्डलाई पनि नदिउँ, केपी ओलीलाई पनि नदिउँ, यी सबै एउटै हुन्, यी एउटै ड्याङ्गा मुला हुन्,
त्यसो त किन मुला फाल्नतिर लाग्नु भएन तपाईँहरू?
यी एउटै ड्याङ्गा मुला हुन्। अब फाल्नुपर्छ हो, अब फाल्ने हो नि त राष्ट्रप्रेमी
किन मुला फाल्नतिर लाग्नु भएन?
समय आउँछ सबै चिजको।
देशप्रेमीले होइन, जो देशभक्ति छन् नि अब एकजुट हुनुपर्छ।
अब समय आएको हो त त्यसो भए, समय आयो, समय आयो वीरेनजी।
खोइ त भयो के त, पायौँ के त हामीले अहिलेसम्म? अब समय आएको छ त, लाग्नु परेन?
कसरी फाल्नुहुन्छ गणतन्त्र?
अझै पनि हामी यसरी नै बस्ने हो
कसरी फाल्नुहुन्छ त? कसरी फाल्नुहुन्छ गणतन्त्र?
हुन? गणतन्त्र फाल्यो भनेको गणतन्त्र हो
आज तपाईँको गणतन्त्र आउँदा देशको नागरिक खुलेआम बोल्न सक्ने भएको छ।
होइन। गणतन्त्र भनेको के हो?
गणतन्त्र हिजो तपाईँ गणतन्त्रको लागि लडे होइन
भनेको के हो त? लड्या हो त, भयो, पायो के त?
हो। अब गणतन्त्र आउँदा
पायो के त? के अनुभूति पाएको छ त? यहाँ सुन्नु न, मजदुर किसान भनेको छ, मजदुर किसान होइन, मजदुरले के पायो, किसानले के पायो, पायो के त?
हिजो राजा हुँदा चाहिँ के पाएको थियो त जनताले?
राजा हुँदा थियो, राजाको पालामा भएका कल कारखाना थिए।
राजाले हुँदा के पाएको थियो?
राजा हुँदा बेलामा हामी सुन्नुहोस्, त्यो बेलामा सुन्नुहोस् हो,
हो, तपाईँ त गणतन्त्र ल्याउनु पर्दा फाल्नुभयो, फुटाउनु भयो।
हामीले फुटा होइन क्या,
हिजो फुटाउने हिँड्ने तपाईँ पनि एक हो।
एक बार सुन्नुहोस्, त्यो हामीले फुटाएको होइन,
कसले फुटायो त? तपाईँहरूकै उसले फुटायो होइन?
कसले फुटायो?
100जना मान्छेको बिचमा 10जना कुचे जस्तै हामी कुचे हो क्या।
तपाईँ अहिले आएर आफू बद्ली कुरा नगर्नु न वीरेनजी, तपाईँ भनिदिनुहोस्, तपाईँ छातीमा हात राखेर बोल्नुहोस्, हिजो राजतन्त्र फाल्नुपर्छ, राजा चाहिँदैन, ज्ञानेन्द्र चोर भन्ने तपाईँ हामी नै हो,
होइन, त्यो होइन, हो त्यो बेला होइन, त्यो बेला होइन, त्यो बेलामा हामी
हामीले भन्यो
हो कि होइन?
टिनेज थियौँ, त्यो बेलामा हामी टिनेज थियौँ।
किरणजी, तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँ युवासँग एकदम नजिक हुनुहुन्छ, तपाईँ विभिन्न सङ्घ संस्थातिर नै हुनुहुन्छ।
हजुर,
अब तपाईँ अहिले राजा चाहियो भनेर हिँडिरहनु भएको छ, तपाईँको पार्टीले के भन्छ?
मेरो त कुनै पार्टी नै छैन। पार्टी म राष्ट्रियवाद भन्नाले म नेपाली छोरो, मेरो देश नेपाल, मेरो घर कहाँ भन्दा म नेपाली, म मेरो घर नेपाल।
हामी राष्ट्रियवाद, राष्ट्रिय पार्टी।
म कुनै
फेरि नेपालमा त धेरै कुराको विखण्डन छ, हरेक कुरा छ, नेपालमा एउटा काम गर्ने स्थिति छैन। तपाईँहरू युवा जस्ता मान्छे सबै पलायन भएको छ। अब तपाईँले युवालाई रोक्नको लागि के गर्नुहुन्छ? के अभियान छ तपाईँसँग?
युवा त 3 करोड जनतामा 1 करोड 2 करोड 1.5 करोड युवा होला, त्यसमा पनि 1 करोड त बाहिर छ। 80 करोड तथ्याङ्कले देखाउँछ, 1 करोडभन्दा बढी छ।
80 लाख।
80 लाख, सरी 80 लाख त तथ्याङ्कले देखाएको। भिजिट भिसामा गएर वहीँ बस्ने, टुरिस्ट भिसामा गएर वहीँ बस्ने त कति छन्। 1.5 करोड युवा तपाईँको बाहिर खाडी मुलुकमादेखि युरोप, अमेरिका, अस्ट्रेलियादेखि युरोपियन कन्ट्रीमा तपाईँको 1.5 करोड जनता छन्।
हो, अब जनता छन्, यो तपाईँहरूकै सङ्गठन, तपाईँहरूकै पार्टीले देश चलाइरहँदा खोजेर स्थितिमा आज यो स्थिति आएको हो नि त।
युवा छन् भनौँ।
ए तपाईँ पार्टी हाम्रो पार्टी नै छैन के, हामी राष्ट्रिय प्रेमी भनिरहेको छु त, हामीहरू देशको।
होइन, तपाईँहरू हिजोको राजा फाल्नका लागि तपाईँहरू नै आज राजा चाहिन्छ भने तपाईँ कहाँ हुनुहुन्छ?
हामी थिएनौँ,
तपाईँहरू
हामी सानो थियौँ त्यतिखेर।
राजा फाल्ने
हो कति सानो हुनुहुन्थ्यो त्यसो भए?
मैले अघि भनेँ त तपाईँलाई,
टिनेज थियो भनेको, टिनेज थियो, हामी सानो थियौँ।
2058 सालमा वीरेन्द्र राजा स्वर्गीय हुँदाखेरि हामी 10 वर्षको थियौँ भनेपछि
जन्मेको त्यसो भए?
10 वर्षको थिएँ, म 8 वर्षको थिएँ।
63
63 62 63को आन्दोलन भनेको 10-11 वर्षको उमेरमा आउँदाखेरि अथवा
हामी स्कुल पढ्दै थियौँ।
सबिनजी, यो विषय के भन्नुहुन्छ तपाईँ? भनिदिनुहोस् वीरेन्द्रजी, भन्नुहोस्।
अब यस्तो यो विषयमा चाहिँ मैले भन्नुपर्दा
ल स्वार्थ त यसो हो, व्यक्ति राम्रो हुनु पर्यो, त्यो स्वार्थ हो।
शर्त हो नि, यो त शर्तमा जोडिन्छ नि।
हो, व्यक्ति राम्रो हो नि त, व्यक्ति राम्रो हुनु पर्यो, व्यक्तिको सोच राम्रो हुनु पर्यो नि, सोचलाई गरेको हो नि त्यो, चाहे काङ्ग्रेस चाहे एमाले त्यो जोसुकै होस्,
व्यक्ति राम्रो पनि। अनि त्यसो भए
सोचलाई गरेको
हो सोचलाई दिएको हो नि त।
तपाईँले सहयोग गरे मान्छेले तपाईँको लागि के गर्यो त?
मेरो ठाउँ राम्रो गरिरहेछन्।
के गर्यो उसको लागि?
ऊ मैले भने नि रीतिजङ प्रताप राणा उहाँले त जित्नु भएन, यहाँ काङ्ग्रेसै आयो। अब उहाँको के हो मैले चिने पनि छैन, उहाँ त भएन। जुन वडा अध्यक्षलाई मैले सहयोग गरेको थिएँ एमाले, उहाँले जित्नु भयो, उहाँले हाम्रो ठाउँ राम्रै गरिरहनु भएको छ।
के गर्नुभयो?
सिसिटिभी क्यामेरा राख्नु, उहाँ हाम्रो टिचर हो, मलाई खुद पढाउने टिचर उहाँले दिया शिक्षा, त्यही शिक्षा फलो गरेर म हिँडिरहेको छु।
ए, टिचर भनेर सपोर्ट गर्नुभयो?
शिक्षकले विद्यार्थीसँग माग गर्दाखेरि शिक्षकको नाता नभनौँ, उहाँ व्यक्तिगत हिसाबले नै राम्रो, उहाँलाई नराम्रो खोट लाउने कुनै पनि छैन हाम्रो आफन्त होइन, उहाँ आफन्तै होइन।
तपाईँको आफन्त भनेर सहयोग गर्नुभयो?
उहाँ म मर्नुभन्दा अगाडि 3 करोड तिरेर मर्नुपर्ने भयो, तर कसरी भन्दाखेरि डाइरेक्टली होइन, इन्डाइरेक्टली रूपमा हरेक चिज सबै चिज, सासको मात्र बाँकी छ, हावाको पनि यो अक्सिजनको पनि लिन्छन्, पानी यही तपाईँको माथि राखेको यो जारको समेत ट्याक्स तिर्नु परेको छ, पानीको ट्याक्स तिर्नु परेको छ सकिएको।
के के छ, के के छ, के के छ ल भनिदिनु। अनि जनताको छोरा राजको ठाउँमा, राज गर्ने ठाउँमा पुगेपछि हामीले मुक्ति पाउँछौँ, हर कुरा सुविधा पाउँछौँ।
यो मोबाइल फोन यो डाइरेक्टली तिर्ने तपाईँको बिजनेसम्यानहरू, चौधरी ग्रुपले तिर्ने, चौधरीले तिर्ने भनौँ, गोल्छाले तिर्ने भनौँ, यो डाइरेक्टली रूपमा तिर्ने ट्याक्स भयो। हामीले इन्डाइरेक्टली रूपमा तिरिरहेको छौँ, त्यो ट्याक्स भनेको 97% हुन्छ, जम्मा 3% ट्याक्स छ हो डाइरेक्टली तिर्ने भनेको ट्याक्स उनीहरूको मात्र देखिन्छ। हामीले ट्याक्स नतिर्ने भन्दा को छौँ भन्दाखेरि एउटा हाम्रो कलेजमा एउटा ऊ हुँदाखेरि यस्तै प्रोग्राम हुँदाखेरि कसैले हात उठाएन, मैले चाहिँ उठाएँ। यही क्वेसन गरेको थिएँ मलाई, कसरी चाहिँ तपाईँले चाहिँ ट्याक्स तिर्नुभयो भनेर। मैले किन तिर्नु, मैले मोबाइल चलाउँछु, यसमा ट्याक्स तिरेको छु, म बाइक चढ्छु, बाइकमा ट्याक्स छ, पेट्रोलमा ट्याक्स छ, रिचार्जमा ट्याक्स छ, खाने चामलमा ट्याक्स छ, ग्यासमा ट्याक्स छ, सिलिन्डरमा ट्याक्स छ, पानीमा समेत ट्याक्स छ, पर्छ
राजा आउँदा यो सम्भव छ? घट्छ?
छ।
कसरी छ?
राजा भनेको हाम्रो अभिभावक हो। उहाँ अभिभावकको रूपमा आएपछि हाम्रो अभिभावकले पनि सन्तानलाई त सोधेरै सन्तानसँग तपाईँको एउटा सोधपुछ गरेर बहस गरेर त निर्णय लिएला नि
अब राजा आउँदा आज देश बिगार्ने व्यक्तिहरू देशमा एउटा उसमा चाहिँ जिम्मेवारी पदमा हुनुहुन्छ, भोलि राजा आउँदा नि सहकार्य गर्ने व्यक्ति त उहाँहरू नै हो नि।
हो।
हिजो प्रचण्डसँग सहकार्य गर्नु पऱ्यो, ए काङ्ग्रेससँग सफा के अरे
पार्टीको दलसँग गर्नु पर्यो
गर्नु पऱ्यो नि। अनि फेरि यिनीहरूले राम्रो गर्छ नि त देशको लागि।
हो। त्यसको लागि लिडरसिप
डर हुन्छ नि
कसरी कसरी हुन्छ, कसरी राम्रो हुन्छ भनिदिनुहोस्।
अभिभावकको डर हुन्छ, मलाई मेरो ड्याडीको डर छ।
तपाईँको लिडर। एउटा फुटबल खेल्दाखेरि क्याप्टेन यदि राम्रो छ भने गेम जित्छ, राम्रो गेम खेल्छ है।
हिजो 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 हिजो
क्याप्टेनै राम्रो छैन भने उसले गेम राम्रो खेल्दै खेल्दैन।
ल भनिदिनुहोस्। अब हिजो हिजो
होइन, धर्मतिर नजाउँ,
धर्म
होइन
जातीय र धर्मतिर नजाउँ।
होइन, धर्म सम्बन्धमा
हामी त्यो जातीय र धर्मको विरोधमा हिँडेकै होइन।
होइन, अब यहाँ सुन्नु न, तपाईँ हामीले देख्दै आएको छौँ, देखेका छौँ एउटा
नि सुन्नुहोस्,
हामी राष्ट्रिय प्रेमी मान्छे, कुनै यहाँ सुन्नु, चाहे जुनसुकै धर्मको होस्।
यो जातीय व्यवस्था कस्तो लाग्छ यो नेपालमा? होइन, अब म होइन,
यहाँ सुन्नु, एउटा कुरा तपाईँको क्वेसनको म एउटा एन्सर नदिकन यो अहिले तपाईँको यो हाम्रो चाहिँ यो आवाज नै एकदम अर्को जान्छ है। यसको सन्देश तपाईँले उल्टो सोधिदिनु भयो। हामी न जातीयमा हिँडेका छौँ न धर्ममा हिँडेका छौँ। जुनसुकैको धर्मको जुनसुकै जाति होस्, ऊ नेपाली हो, नेपाली हो, नेपाल हाम्रो हो, चाहे हिन्दू होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, यहाँ बस्ने दाजुभाइ सबै नेपाली हो।
आज होइन, मैले भनेको थिएँ हिजो राजाको राजतन्त्र पाल्न त यो छुवाछुत त एकदम प्रथाको रूपमा आएको थियो नि।
यति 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 हो क्या, कुनै जातीय कुनै धर्मीयमा हिँड्ने नै होइन नि। छुवाछुत अहिले छैन र, किनभने सुन सुन सुन, हरेक चिज राजाले आर्जिया देश हो क्या यो हो।
तपाईँहरूको तिनैजना के छ ल यो विषय?
राजाले आर्जिया देश हो, हामीलाई अभिभावकको खाँचो छ, हामीलाई अभिभावकको खाँचो छ।
राजाले आर्जिया देश हो, कुनै मन्त्रीले बनाए देश होइनन्। यो देश हो त राजाको हो, अनि हाम्रो हो क्या, हाम्रो सबैको हो। कुनै
राजा सबका साझा।
तपाईँहरू युवाहरू जुटेर राजा ल्याउनुहुन्छ, राजा ल्याउनुहुन्छ होइन त?
राजाले नआर्जेको थियो भने, राजाले नआर्जेको देश थियो भने आज सायद भारत हुन्थ्यो अथवा चाइना हुन्थ्यो हाम्रो देश
अब
हुन्थ्यो नि 24 राज्य चाहिँ त्यतिखेर
हुन्थ्यो, हुन्थ्यो।
तपाईँहरू
होइन।
राजाले आर्जेको देश, राजाले आर्जेर बनाइदिएको देश भएर यहाँ प्रचण्ड जस्ता मान्छे आए।
युवाहरू लाग्नु भएको छ।